एकदमै नैराश्यतामा आएर उहाँलाई सोध्नु भएछ, वाचम्यान नी, म एकदमै दुखित छु, मैले जति प्रार्थना गरे पनि, जति प्रयत्न गरे पनि, जति पनि कठोर रूपमा आफ्नो शरीरलाई वशमा राखे पनि, धैर्य गरे तापनि म मेरो येशू ख्रीष्टप्रति इमान्दार वफादार हुन सकिनँ। म फेरि पापमा नै फेरि रुमलिन्छु, जति प्रयत्न गर्छु त्यति नै जे गर्न चाहन्छु म त्यसको विपरीत गर्छु भनेर एकदमै दुःख र निराश बोक्न आएछ। र त्यो मानिसले भनेछ, सायद मैले आफ्नो मुक्ति गुमाइरहेको छु होला, सायद परमेश्वरले मलाई त्याग्दै हुनुहुन्छ होला, सायद मुक्तिको बाटोबाट म विचलन भइरहेको छु होला भनेर शङ्का लिएर आएछ। र वाचम्यान नीले के भनेछ भन्दाखेरि, एउटा कुकुर वाचम्यान नीको थियो र भनेछ, यो कुकुरलाई तिमीले देख्छौ भनेछ। हजुर म देख्दैछु भनेछ। यो कुकुर मैले घरमा नै यसलाई प्रशिक्षण दिएको, ट्रेन गरेको कुकुर हो। यो तिमीहरूको पुस्तकमा धर्मशास्त्रमा लेखेको म उही हुँ, मलाई विश्वास गर मेरो कामको आधारमा भनेर येशू ख्रीष्टले यहाँ जवाफमा एकदमै राम्रोसित भन्नुभयो। 25मा येशूले तिनीहरूलाई जवाब दिनुभयो, मैले तिमीहरूलाई भनिसकेको छु, पहिला नै भनिसक्नु भएको छ, तर तिमीहरू विश्वास गर्दैनौ। मेरो पिताको नाउँमा जे काम म गर्छु तिनैले मेरो गवाही दिन्छ, मेरो साक्षी के हो भने मेरो काम हो। मेरो कामले गर्दाखेरि विश्वास गर्छ, तर तिमीहरू विश्वास गर्दैनौ तिमीहरू, किनभने तिमीहरू मेरा भेडाहरू मध्येका होइनौ, तिमीहरू बाख्राहरू हो भनेर यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। र मैले अघि नै भने यो सन्दर्भ चाहिँ गोठालो भेडाको सन्दर्भ हो र ढोका, भेडाको ढोकाको सन्दर्भ पनि यहाँ एकदमै राम्रोसित पाउँदछौँ। येशू ख्रीष्ट असल गोठालो हुनुहुन्छ र उहाँले भेडाहरूको निम्ति ढोका खोलिदिनुहुन्छ र उहाँ ढोका पनि हुनुहुन्छ। वारपार गर्ने, ओहोर दोहोरो गर्ने भेडाहरू त्यही ढोकाबाट बाहिर छिर्छन्, बाहिर निस्किन्छन् र त्यही ढोकाबाट बाहिरभित्र छिर्छन् भनेर येशू ख्रीष्टले यहाँ भन्नुभयो। र 27 पदमा येशू ख्रीष्टले भन्नुभयो, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। यहाँ दुईटा कुरा एकदमै राम्रोसित भन्नुभएको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र म तिनीहरूलाई चिन्छु। है, स्वर सुन्नु र चिन्नु भनेको के हो? स्वर सुन्नु भनेको येशू ख्रीष्टको आज्ञा पालन गर्नु हो। भेडा र गोठालोको सम्बन्ध के हुन्छ भने गोठालोले जब भेडालाई बोलाउँछ तब उनीहरूले झल्काइएको छ। भनेपछि येशू ख्रीष्टले म तिनीहरूलाई चिन्छु भनेको त्यो प्रेमको भाषा हो, त्यो विवाहको भाषा हो, त्यो घनिष्ठ सम्बन्धको भाषा हो। अर्थात् यहाँ भन्न खोजेको के हो भने येशू ख्रीष्टले आफ्नो दुलहीलाई, आफ्नो मण्डलीलाई, असल गोठालोले आफ्नो भेडाहरूलाई यसरी प्रेम गर्नुहुन्छ कि जसरी एउटा श्रीमानले आफ्नो श्रीमतीलाई सिद्ध रूपमा, निस्वार्थ रूपमा, शर्तरहित रूपमा प्रेम गर्नुहुन्छ, त्यसरी नै उहाँले प्रेम गर्नुहुन्छ भनेर यहाँ चित्रण गरिएको छ। प्रियहरू, महसुस गर्नुहोस्, प्रभु येशूले तपाईँलाई चिन्नु मात्र हुन्न, तपाईँलाई वैवाहिक सम्बन्धको प्रेमले प्रेम पनि गर्नुहुन्छ, जुन प्रेम यो संसारमा कुनै पनि श्रीमानले, कुनै पनि बोयफ्रेन्डले गर्न सक्दैन, त्यति प्रेम येशू ख्रीष्टले गर्नुहुन्छ। यसको गहिरो व्याख्या यो हुन आउँदछ। यसमा अर्को रोचक कुरा छ, यहाँ कुन काल प्रयोग गरेको छ हेर्नुहोस् त एकचोटि। मेरो भेडाले मेरो स्वर सुन्छन् र म तिनीहरूलाई चिन्छु। चिन्नेछु होइन, चिनेको थिए होइन, चिनेको छु होइन, चिन्छु। सामान्य वर्तमान, प्रेजेन्ट टेन्स। अब यहाँ टेन्सलाई यसरी स्विच गरिएको छ, कहिले फ्युचर कहिले प्रेजेन्ट। यति रोचक छ कि त्यही भएर अर्थ निरूपण गर्दाखेरि कालको धेरै महत्त्व हुन्छ। यो काल वर्तमान कालमा किन लेखिएको भने यदि भविष्यकालमा लेखेको भए त्यो भविष्यसँग मात्र सम्बन्धित हुन्थ्यो। यदि भूतकालमा हिजोको कुरा लेखेको, चिनेको थिए भनेको भए ए हिजो चिनेको थिए आज बिर्सिसक्यो भन्ने हुन्थ्यो। यदि भविष्यकालमा चिन्नेछु भनेर लेखेको भए ए भोलि चिन्ने हो आज मतलब छैन भन्ने अर्थ लाग्छ। तर चिन्छु भनेपछि के लाग्छ भने कहिले पनि नबिर्सिने गरी सधैँको लागि, अनन्तको लागि, अझ भन्यो भने अनन्तदेखि अनन्तसम्मको लागि उहाँले चिन्नु भएको छ। कहिले उहाँले हामीलाई आफ्नो स्मरणबाट मेट्नु भएको छैन। म तिमीलाई प्रेम गर्छु भन्ने अर्थले के लाग्छ भने सधैँ प्रेम गर्छु भन्ने अर्थ लाग्छ। म तिमीलाई प्रेम गर्नेछु भन्यो भने के हुन्छ? भोलिको लागि हुन्छ। मैले तिमीलाई प्रेम गरेको थिएँ भने ए एकचोटि गरेको थिएँ सिद्धि हुन्छ। म तिमीलाई प्रेम गर्छु भनेको गरिरहन्छु भन्ने अर्थ लाग्छ क्या। है, यहाँ येशू ख्रीष्टले जान जानी यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि एकदमै म र तिनीहरूलाई म चिन्छु। वर्तमान काल यसले के देखाउँछ भने उहाँले हामीलाई अनन्तदेखि नै चिन्नु भएको थियो। उहाँको मनस्पटल भन्छ नि, दिमागमा हामी सधैँ थियौँ क्या। हाम्रो निम्ति अदृश्य थियो त्यो, हाम्रो निम्ति हामीलाई थाहा थिएन। हामी त जब जन्म्यौँ अनि मात्र बल्ल ज्ञान आयो, येशू ख्रीष्टलाई चिन्यौँ हामीले, होइन? तर उहाँले हामीलाई अनन्तदेखि, समय थिएन जब उहाँले हामीलाई चिन्नु भएको थिएन। हामीले उहाँलाई कहिलेदेखि चिन्यौँ? जब हामी क्रिस्चियन भयौँ, जब हाम्रो ज्ञान आयो, जब हामी क्रिस्चियन भयौँ, ओहो मैले येशू ख्रीष्टलाई चिनेँ भनेर खुसी हुनुहुन्छ नि, हो त्यो हाम्रो तर्फबाट। तर उहाँले अनन्तदेखि, आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि, संसारको सृष्टि हुनुभन्दा अगाडिदेखि, जबदेखि येशू ख्रीष्ट हुनुहुन्थ्यो तबदेखि उहाँले हामीलाई चिनिराख्नु भएको थियो र उहाँको स्मरणबाट हामी कहिले पनि मेटिने छैनौँ। आमेन। यो भनेको यो वर्तमान कालको अर्थ यस्तो लाग्छ। त्यही भएर तपाईँहरू जो जति हामी यहाँ छौँ, यो संयोगले तपाईँहरू यहाँ आउनु भएको होइन, यो घटनाले तपाईँहरू आउनु भएको होइन, तपाईँको ज्ञान, तपाईँको बुद्धिले गर्दाखेरि तपाईँले येशू ख्रीष्टलाई चिन्नु भएको होइन। तपाईँ र मलाई अनन्तदेखि परमेश्वरले चिन्नु भएकोले, येशू ख्रीष्टले अनन्तदेखि प्रेम गर्नु भएकोले हामी यहाँ आएका उहाँको भेडाको रूपमा। है, यो कुरालाई अघि यशैयामा पढ्यौँ नि, यशैया 43 अध्यायको 1 पदमा हामीले एकदमै राम्रोसित पढ्यौँ। त्यहाँ इस्राएललाई पनि येशू ख्रीष्टले यही कुरा भन्दै हुनुहुन्छ। यशैया 43 अध्यायको 1 पदलाई म फेरि छु। तर अब हे याकुब, याकुब भनेको इस्राएल, तिमीलाई रच्नुहुने, हे इस्राएल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। तँ मेरै होस्, तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म गर्ने छैन। नाउँ काटेर बोलाएको छु। यहाँ येशू ख्रीष्टले पनि यूहन्ना 10 अध्यायमा हेर्नु त, उहाँले आफ्नो भेडाहरूलाई नाउँ काडी काडी बोलाउँदैछु भनेर हेर्नु। 3 पदमा यूहन्ना 10 को, ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काडी काडी बोलाउनुहुन्छ, अर्थात् बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। यो यशैया 43 अध्याय यहाँ आएर पुरा हुन्छ कि येशू ख्रीष्टले एकदमै भन्नुभयो, तिनीहरूलाई म नाउँ काडी काडी बोलाउँछु। र एफिसी 1:4 अझ स्पष्टसँग लेखिएको छ यो कुरालाई कि हामीलाई परमेश्वरले कहिलेदेखि चुन्नुभयो। एफिसी 1 अध्यायको 4 पदमा हेर्नुहोस् त, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। अर्को शब्दमा भन्दा उहाँले हामीलाई चिन्नुभयो। त्यही भएर प्रियहरू, हामी विश्वासी हुनु न घटना हो न संयोग हो, यो परमेश्वरको अनन्त योजना हो र हामी सबैजना येशू ख्रीष्टले खडा गरेको, एकत्रित गरेका उहाँका भेडाहरू हौँ। जब येशू ख्रीष्टले यो वचन बोल्दै हुनुहुन्थ्यो 2000 वर्ष अगाडि, जब येशू ख्रीष्टले भन्नुभयो तिनीहरूलाई म चिन्छु, तिनीहरूलाई म चिन्छु, त्यति बेला तपाईँ र म कहाँ थियौँ 2000 वर्ष अगाडि? थिएनौँ नि। तर येशू ख्रीष्टले यो भन्दै गर्दा तपाईँ र म थियो कि थिएन उहाँको नजरमा? तिनीहरूलाई भनेपछि तपाईँ र म भेडा हो कि होइन? यदि भेडा हो भने उहाँले यो वचन हाम्रो लागि भन्नुभएको थिएन, तर त्यति बेला हाम्रो अस्तित्व कहाँ थियो? हाम्रो अस्तित्व नै थिएन के, हाम्रो बुवा आमा नै थिएन। 2000 वर्ष अगाडि हामी कहाँ थियौँ? तर हेर्नुहोस् त, हाम्रो निम्ति अदृश्य छ यो रहस्य, तर उहाँको निम्ति यो रहस्य खुल्ला छ, किनभने उहाँलाई भविष्य अगाडिबाट थाहा थियो। एक दिन हामी आउनेछौँ, हामीले उहाँलाई विश्वास गर्नेछौँ र उहाँका भेडा हुनेछौँ भनेर उहाँले अगाडिबाट नै नियुक्त गर्नुभयो। त्यही भएर म मेरो भेडाहरूलाई चिन्छु। 2000 वर्ष अगाडिदेखि उहाँले हामीलाई चिन्नुहुन्थ्यो प्रियहरू। तर हामीले त कहिले चिन्यौँ? कसैले 10 वर्ष अगाडि चिन्यो, कोही कोहीले भर्खरको विश्वासीले 1 वर्ष अगाडि चिन्यौँ। तर तपाईँले येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि येशू ख्रीष्टले तपाईँलाई चिन्नु भएको थियो। तपाईँको चिनाइ त के हो? टाइम एन्ड स्पेसले बाँधिएको छ, समयले बाँधिएको छ। तर उहाँले तपाईँलाई चिन्नु, मलाई चिन्नु समयले बाँधिएको छैन, समयको पाबन्दीले बाँधिएको छैन। अनन्तदेखि उहाँले हामीलाई चिन्नु भएको छ। अनि यूहन्नाको सुसमाचारमा यस्तो रहस्यहरू कति छन्, कति छन्, कति धेरै छन्। साँच्चै नै परमेश्वरले येशू ख्रीष्टमा हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ। र यो सिद्धान्तलाई थियोलोजिकल ईश्वरशास्त्रीय भाषामा डक्ट्रिन अफ प्रिडेस्टिनेसन भन्छ। र यो सिद्धान्तलाई एकदमै प्रचारमा ल्याउने, यो सिद्धान्तलाई एकदमै उजागर गर्ने महान विद्वानहरू अगस्टिन र क्याल्भिन हुनुहुन्छ भनेर हामीले बुझ्न सक्छौँ। तर उनीहरूले पत्ता लगाएका होइन, उनीहरूले जीवन दुलहीमा समाहित गर्नुभएको छ, सञ्चार गर्नुभएको छ, अझ भन्यो भने सिँचाइ गर्नुभएको छ। त्यही भएर बाइबलले येशू ख्रीष्टको रूपमा ढल्दै जाऊ भनेको है। र यो कुरा सबैभन्दा राम्रो कहाँ देखाइएको छ? यूहन्ना 15मा। साँचो दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू हो, हो कि होइन? दाखको बोटले हाँगाहरूलाई के दिन्छ? पौष्टिकता, हो कि होइन? सुस्वास्थ्य दिन्छ। र जुन रुखमा हँसिया लाउँदाखेरि चोप निस्किन्छ नि, हो त्यो चाहिँ रगत घोट्ने रुख हो। त्यो कसले पिउँछ? हाँगाहरूले पिउँछ र त्यसले के गर्छ? फल फलाउँछ। र यसरी येशू ख्रीष्टको जीवन जसरी दाखको जीवन हाँगाहरूले पिएर फल फलाउँछ, त्यसरी नै तपाईँ र मैले येशू ख्रीष्टको स्वभाव, येशू ख्रीष्टको पवित्रता, येशू ख्रीष्टको धार्मिकता पिएका छौँ। उहाँको जीवनमा हामी सहभागी र समावेश गरिएका छौँ र उहाँको जीवनको अंशीदार बनेका छौँ प्रियहरू। र जे उहाँको हो त्यो हामीले प्राप्त गरेका।
तिनीहरू कहिले पनि नष्ट हुने छैन। नष्ट कसले गर्छ? चोर मार्न र नाश गर्न आउँछ, तर म त तिमीहरूले जीवन पाउनु र प्रशस्त मात्रामा पाउनु भन्ने हेतुले आयो। मानव जातिको सबैभन्दा परम शत्रु भनेको शैतान र मृत्युमाथि राज्य गर्ने शैतान। मृत्यु, पाप र शैतान हो। येशू ख्रीष्टले यो तिनैवटामाथि विजय प्राप्त गर्नुभयो, जित्नुभयो र त्यो विजयमा हामी पनि सहभागी र समावेश भएका छौँ। त्यही भएर पावलले रोमी 8मा हामी विजेता भन्दा पनि अझ महान भनेको, हामी त्यो विजयमा सहभागी भएका छौँ र हामीलाई नष्ट गर्ने पाप, मृत्यु र शैतान पराजित भइसकेको छ। अब तिनीहरूले हामीलाई छुन सक्ने छैन भनेको हो यो है। यसको गहिरो अर्थ निरूपण यो हुन्छ। तिनीहरूलाई मैले चिनेको छु, तिनीहरूलाई म जीवन दिन्छु, त्यो कारणले तिनीहरू कहिले पनि नष्ट हुने छैन। यो नष्ट भन्ने शब्द ठ्याक्कै यूहन्ना 3:16 नि प्रयोग गरेको छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्नेहरू कहिले पनि नाश हुने छैन, नष्ट हुने छैन, कुहिने छैन, ओइलाउने छैन, सदैव जिउने छ, सदैव जिउनेछ। जुन जीवन येशू ख्रीष्टले हामीमा प्रसारण गर्नुभयो, जुन जीवनमा हामी एकै भयौँ, त्यो जीवनलाई मृत्युले नाश गर्न सक्दैन प्रियहरू। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने मरे भने पनि बाँच्नेछ र जिउने र ममाथि विश्वास गर्ने कहिले पनि नष्ट हुने छैन, किनभने येशू ख्रीष्ट नष्ट हुनु भएन। हाम्रो जीवन उहाँमा छ र उहाँलाई जे जस्तो हुन्छ हामीलाई त्यस्तै हुन्छ। यदि उहाँ नाश हुनुभएको भए हामी पनि नाश हुन्थ्यौँ, किनभने उहाँ हाम्रो प्रतिनिधि हुनुहुन्छ। र यसरी उहाँले यो रहस्यलाई एकदमै प्रकाशित गर्नुभएको छ। र यो पनि भन्नुभयो येशू ख्रीष्टले, र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। कसको हिम्मत, कसको साहस येशू ख्रीष्टको हातबाट खोसेर लैजाने? यदि येशू ख्रीष्टको हातबाट हामीलाई खोसेर लानु सक्नु छ भने कि त येशू ख्रीष्टको बराबरी हुनु पर्यो हामीलाई खोसेर लाने शैतान, कि त येशू ख्रीष्ट भन्दा महान हुनु पर्यो है। न त शैतान येशू ख्रीष्टको बराबरी छ, न त शैतान येशू ख्रीष्ट भन्दा महान छ है। उहाँ जतिको कोही पनि छैन। अनि यहुदीहरूलाई उहाँले के भन्नुभयो? ल ठिक छ, तिमीहरूले त मलाई विश्वास गरेनौ, ल मेरो पिता जसलाई तिमीहरूले परमेश्वर भन्छौ नि, डबल सेक्युरिटी क्या, यी भेडाहरूलाई मैले मात्र सुरक्षा गरिरहेको छैन, मेरो पिताले पनि सुरक्षा। दुईटा ताला लगाइएको छ मुक्तिमा। येशू ख्रीष्टले मात्र ताला लगाउनु भएको छैन, हाम्रो भविष्यलाई सिलबन्दी गरिएको छ। Our faith has been sealed and our future has been secured भन्छ। र यसमा दुईटा ताला लगाइएको छ र त्यो मोहर, त्यो ताला खोल्ने अधिकार कसैलाई छैन क्या। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले मलाई विश्वास नगरेको ल हेर, त्यस भए 39 पदमा हेर त, मेरो पिताले ती मलाई दिनुभएको भेडाहरू गोठालोलाई कसले दिनुभएको? पिताले। कहिले दिनुभएको? अनन्तमा, संसारको उत्पत्ति हुनुभन्दा अगाडि, आमाको गर्भमा आउनुभन्दा अगाडि दिनुभएको। र उहाँले के भन्नुभयो? उहाँ सबैभन्दा महान हुनुहुन्छ। ल यहुदीहरू, तिमीहरूलाई थाहा छ, तिमीहरूको परमेश्वर जो मेरो पिता हो, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लैजाने छैन। मेरो हातबाट होइन के, मेरो हातबाट मात्र होइन, पिता परमेश्वरको हातबाट पनि कसैले खोसेर लान सक्दैन। बुझ्नुभयो नि? तपाईँ र मलाई यति संरक्षण, यति सुरक्षित, यति मुक्तिको लागि सिल गरिएको छ। येशू ख्रीष्टले मात्र होइन, येशू ख्रीष्टको पिता याहवे परमेश्वरले हामीलाई संरक्षण गरिएको छ पापबाट, मृत्युबाट, शैतानबाट। किन? उहाँको राज्यमा लानको निम्ति धेरै सन्तानलाई महिमामा लानुहुन्छ उहाँले। हिब्रू 2।
मान्छेले टाढा जान्छ केही समयको लागि, तर मृत्युले सधैँको लागि अलग गरिदिन्छ जस्तो डर हुन्छ हामीलाई। भविष्यले अलग गरिदिन्छ जस्तो डर लाग्छ। तर रोमी 8मा एकदमै राम्रोसित लेखेको छ। र म तपाईँहरूलाई मेरो एउटा रोचक कुरा भन्छु कि मैले बाइबलमा अहिलेसम्म कहिले पनि हाइलाइट गरेको छैन, एउटा मात्र हाइलाइट गरेको छ मैले, एउटा मात्र है। यत्रो ठुलो बाइबलमा एउटा मात्र मैले मार्करले हाइलाइट गरेको छ, त्यो भनेको रोमी 8 अध्याय। बताउनुहोस् त, यहाँ यो कुरालाई एकदमै राम्रोसित लेखिएको छ। रोमी 8 अध्यायमा अघि हामीले पनि पढ्यौँ, हेर्नु है, रोमी 8 अध्यायको 37 पददेखि, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा पनि अझ बढी छौँ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, अब हेर्नुहोस् त, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। येशू ख्रीष्टमा हामी अनन्तको लागि संरक्षित छौँ। कसैले पनि येशू ख्रीष्टको हातबाट हामीलाई खोसेर लान सक्दैन। यो जीवनले पनि सक्दैन।